अहिले हामीले उठाएका विषयहरू रड्डीको टोकरीमा पनि फ्याल्दिन सक्छन्, तर हामीले स्वतन्त्रले निर्दल दलविहीनबाट निर्वाचित भएकोले चाहिँ दुधले नुहाएको सबै गर्दैनन् भन्ने होइन।
सुकुम्बासीको त्यो टहरा भत्काउन गएको बेलामा मलाई सरकारले असहयोग गर्यो भनेर एउटा मेयरले त भने नि त।
कम जनसङ्ख्या हुनुमा उसको दोष के? उसको दोष त होइन। हाम्रो त यो त सांस्कृतिक सामन्तवाद छ पार्टीहरूमा, जिताउनको निमित्त पनि र अवसर पाउनको निमित्त पनि। पत्रकार मित्रहरू नमस्कार, साथै सहयोद्धा मित्रहरूमा अभिवादन। आज हामी सरकारले संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्ने कार्यदल गठन 2082 गठन गरेको र त्यसअनुसार हाम्रो आदिवासी जनजातिको तर्फबाट हाम्रो विषयहरूमा पनि हामीले सरकारले तयार गरेको फर्मेटमै हिजो 2083 साल असाढ 31 गतेका दिन कार्यदललाई, सभामुखलाई र राष्ट्रिय सभाका अध्यक्षलाई हामीले हाम्रो सुझावहरू प्रस्तुत गरेका छौँ र यसै सम्बन्धी जानकारी गराउनको निमित्त आज पत्रकार भेटघाट यो कार्यक्रम राखिएको छ। मूलत हाम्रा 2072 सालको संविधान जारी गर्दाकै बखतमा पनि हामी आदिवासी जनजातिहरूको अहिलेको संविधानमा पनि हाम्रा असहमतिका कुराहरू थिए र हामी त्यो असहमतिका विषयहरू सकारात्मक ढङ्गले र प्रगतिशील ढङ्गले संशोधन गरेर अथवा पुनर्लेखन गरेर चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले पटक पटक सम्पूर्ण पक्षहरूलाई, राजनीतिक दलहरूलाई, सरकारलाई र सम्बन्धित सरोकारवाला पक्षहरूलाई बेला सबै समस्यामा हामीलाई सूचित गरिरहेको र हाम्रा मागहरू प्रस्तुत गरिरहेको अवस्थामा यति बेला सरकारले यो संविधान संशोधनको विषयको कुरा चाहिँ उठाइरहेको बेलामा हामीले पनि यो हाम्रो मागहरू प्रस्तुत गरेका छौँ र मूलत यो मागहरू प्रस्तुत गरिरहँदाखेरि हामीले केही नयाँ कुराहरू पनि हामीले ल्याएका छौँ। त्यो नयाँ कुराहरूको विषयमा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। नयाँ विषयहरूमा शासकीय स्वरूपको सन्दर्भमा नेपाल अनेकताहरूको बिचको एकता भनिए तापनि अझै पनि वास्तवमा एकता व्यावहारिक रूपमा र भावनात्मक रूपमा एकता नभइसकेको स्थितिमा अब साँच्चै नै राष्ट्रिय एकता कायम गर्नुपर्छ भने भावनात्मक रूपमा चाहिँ र व्यावहारिक रूपमा एकता गर्नुपर्छ। त्यसका निमित्त समानता, भातृत्व अनि राष्ट्रिय एकताको आधारमा अब हामीले चाहिँ मुलुकको नयाँ राष्ट्रिय एकता कायम गर्नुपर्छ। त्यसका निमित्त सबै पक्षहरूको यो राज्यमा स्वामित्व हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। जस अनुसार अब शासकीय स्वरूपमा राष्ट्रपति मण्डल अथवा राष्ट्रिय अध्यक्ष प्रणाली हामीले जानुपर्दछ र यसरी अध्यक्ष प्रणालीको चाहिँ गठन गर्दाखेरि हामीले अहिलेसम्म यो भूगोलमा ऐतिहासिक कालदेखि अहिलेसम्म बसोबास गरिरहेको चाहिँ खस आर्य, आदिवासी जनजाति, दलित, मधेसी र मुस्लिम समुदायको यी पाँचवटा क्लस्टरहरूको चाहिँ के हो भन्दाखेरि बिचमा राष्ट्रपति मण्डल अथवा राष्ट्रपतिको चाहिँ एउटा चाहिँ मण्डल जस्तो समूह जस्तो तयार गर्नुपर्छ, निर्वाचित गर्नुपर्छ भन्ने हाम्रो छ। र हरेक 5 वर्ष कार्यावधिमा हरेक समुदायको चाहिँ एक एक वर्ष चाहिँ कार्यावधि नेतृत्व हुनुपर्दछ भन्ने लाग्छ। र जसको जुन समुदायको नेतृत्व रहन्छ त्यो समुदायको अथवा त्यो व्यक्तिको मात्रै के हो त भन्दाखेरि सेवा सुविधाहरू हुनुपर्दछ, बाँकी अन्यहरूको चाहिँ नै बैठक भत्ता मात्रै चाहिँ नै हुनुपर्दछ भन्ने हाम्रो माग यसमा चाहिँ यसरी रहेको छ। र अर्को कुरा स्थानीय तहको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा हाम्रो फरक धारणा छ। हाम्रो धारणा के भन्दाखेरि निर्दलीय हुनुपर्छ अथवा दलविहीन स्थानीय तह हुनुपर्दछ। यो के को आधारमा भन्दाखेरि स्थानीय तह कुनै पनि नीति निर्माणको तह होइन, यो चाहिँ कार्यान्वयन गर्ने र यो चाहिँ विकास निर्माण र सेवा सुविधा प्रदान गर्ने तह भएको हुनाले यसमा चाहिँ के हो भन्दाखेरि स्थानीय तहमा दलको आवश्यकता पर्दैन र त्यहाँ चाहिँ लोकप्रिय खालको, जनप्रिय खालको मान्छेहरू चाहिँ नि जिताउनको निमित्त पनि र अवसर पाउनको निमित्त पनि त्यहाँ चाहिँ के भन्दाखेरि दलको जरुरत नभएको र त्यसले स्वतन्त्रपूर्वक समानताको आधारमा र सबैले न्यायपूर्ण ढङ्गले कार्य सम्पादन गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसो भएको हुनाले स्थानीय तहमा हाम्रो चाहिँ के हो त भन्दाखेरि दलविहीन चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो माग हो। त्यसका सँगसँगै अर्को अहिलेसम्म हामीले निर्वाचित गरेर पठायौँ, हाम्रो प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा इमान्दारी साथ, नैतिकताका साथ चाहिँ काम गरे गरेनन्, हामीले देखेका छौँ। हामीले जिताइ पठाएका नेताहरू, हाम्रो प्रतिनिधिहरू कैयौँले जनघात गरेका छ, राष्ट्रघात गरेका छ, अनैतिक गरेका छ, भ्रष्टाचार गरेका छ, तर फेरि पनि फिर्ता बोलाउने हाम्रो जनतामा त्यो अधिकार छैन। त्यस कारणले अहिलेको लोकतन्त्र, अहिलेको निर्वाचन प्रणाली भनेको वान वे मात्रै भएको छ, एकतर्फी मात्रै भएको छ। त्यसो भएको हुनाले हामीले राइट टु रिकलको व्यवस्था गरेर लोकतन्त्र र जनताको मतको अधिकार चाहिँ के भन्दाखेरि दोहोरो हामीले बनाउनु खोजिरहेका छौँ। यदि जनताको विरुद्धमा कुनै पनि जनप्रतिनिधि गयो भने त्यसलाई फिर्ता बोलाउने अधिकार पनि यो संवैधानिक रूपमा व्यवस्था गर्नुपर्छ भन्ने छ। त्यस पछाडि हाम्रो अर्को विषय, अहिलेको संविधानको व्यवस्था अनुसार कैयौँ आयोगहरू, एउटा चाहिँ संवैधानिक आयोग, एउटा अन्य आयोग र अर्को चाहिँ नि अल्पकालीन आयोगहरू जुन भनिएको छ यो गलत भएको छ। कैयौँ यस्तो वस्तुहरू छन् जस्तो भाषिक आयोग अन्य आयोगमा हुनु हुँदैन, त्यो संवैधानिक आयोगभित्र पर्नुपर्छ र आम नेपाल सरहदमा बोलिने भाषाहरू चाहिँ राष्ट्रिय भाषा, राष्ट्रभाषाको रूपमा र समानताको आधारमा चाहिँ गर्नुपर्छ। यसका निमित्त पनि यस्तो आयोगहरू चाहिँ संवैधानिक आयोगको रूपमा के अरे मान्यता दिनुपर्छ भन्ने हाम्रो मागहरू छन्। र अरू सबै बुँदाहरू अब सङ्घीय संरचना गर्दाखेरि हामीले विगतमा आदिवासी जनजातिहरूको आन्दोलन र विभिन्न यहाँ जाति समुदायको आन्दोलनको भावना र मर्म भनेको के हो भन्दाखेरि पहिचान, सभ्यता र श्रेष्ठताको आधारमा राज्यको संरचना गर्नुपर्छ भन्ने हाम्रा सम्झौताहरू छन्। त्यो सम्झौताहरू चाहिँ परिपालन हुने खालको, त्यो सम्झौताको भावको आधारमा संविधान संशोधन गरियोस् भन्ने हामीले सुझाव प्रस्तुत गरेका छौँ र मोटामोटी यिनै हुन्। यो यसको कपी तपाईँहरूलाई हामी दिनेछौँ र केही यस विषयमा तपाईँहरूको जिज्ञासाहरू रह्यो भने यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, कुमारजी हुनुहुन्छ, अब दिलीमानजीहरू हुनुहुन्छ, उहाँहरू लगायत अब तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। अहिलेलाई थियो, धन्यवाद।
अब जस्तै यो तपाईँले अहिले भन्नुभयो नि अध्यक्ष मण्डलको कुरा होइन, यो अध्यक्ष मण्डल राख्दाखेरि कुन किसिमले चाहिँ कार्यविभाजन हुन्छ होला त? जस्तै अब अहिले एउटा प्रधानमन्त्रीले गर्नुपर्ने काम चाहिँ चारवटा या पाँचवटा चाहिँ अध्यक्षले गर्नुपर्ने भए पछाडि त्यो कार्यविभाजन कसरी समायोजन गर्न सकिन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्न सकिन्छ होला त?
तपाईँ
यसमा समस्या उत्पन्न हुँदैन?
अरू प्रश्नहरू?
जस्तै निर्दलीय स्थानीय निर्वाचनको कुरा गर्नुभएको छ, यो दलविहीन भन्न खोज्नु भएको होला, यसबारे अलि प्रश्न पारिदिनुहोस्। भोलि जनताले पनि अब निर्दलीय कस्तो खोज्न खोज्या हो, न पञ्चायत नै फर्किन खोज्या हो कि, त्यो विषयमा पनि प्रश्न पारिदिनुहोस्।
र साथै त्यो दलविहीन जनप्रतिनिधि हुँदा चाहिँ के फाइदा हुन्छ त आम जनमानसमा अर्थात् भोटर्सहरूमा के लाभ पुग्छ त्यसले?
ल, धन्यवाद पत्रकार मित्रहरू। यस सम्बन्धी चाहिँ अब यस्तो मित्रहरू, यो कार्य विभाजन सम्बन्धी चाहिँ हामीले परिकल्पना गरेको चाहिँ के हो भन्दाखेरि नेपालमा र संसारमा नै कार्यकारी राष्ट्रपति बनाउँदाखेरि सन्की परो अथवा निरङ्कुश खालको पर्यो भने जनतन्त्रको पनि के भन्दाखेरि अपहरण हुने र राष्ट्रियता पनि के भन्दाखेरि जाने सम्भावना हुन्छ भन्ने हाम्रो शङ्का हो। त्यसो भएको हुनाले के हो भन्दाखेरि यसलाई नियन्त्रण र सन्तुलन मिलाएर राष्ट्रपति मण्डल अध्यक्ष प्रणालीमा जानुपर्छ भनेको हो। यसो हुँदा अहिले हामीले परिकल्पना गरेको भने के हो भन्दाखेरि पाँचवटा ऐतिहासिक समुदायहरूको बिचमा हामीले अध्यक्ष मण्डल अथवा राष्ट्रपति मण्डल तयार गर्नुपर्छ। त्यसो हुँदाखेरि हरेक समुदायको एक वर्ष हुन्छ अध्यक्षता गर्ने र निर्णायक प्रक्रियामा त्यो पाँचैजनाको सामूहिक निर्णयको आधारमा नै के हो भन्दाखेरि मुलुकको शासन सत्ता सञ्चालन हुन्छ भन्ने हामीले संवैधानिक माग गरेका छौँ।
यसमा यस्तो प्रश्न पनि त उठ्ला नि फेरि तपाईँको, जस्तै कतिपय पपुलेसन यहाँ बढी छ, कतिपय पपुलेसन कम छ होइन। अब त्यो कम पपुलेसन हुनेले मुस्लिम समुदायबाट जस्तै अब अध्यक्षको प्रतिनिधित्व गर्न पाउँछ त, त्यो सम्भव हुन्छ त त्यहाँ?
होइन, राज्य राष्ट्रपति मात्रै होइन, राज्यको अन्य अङ्गहरू पनि हुन्छ, संसद हुन्छ, मन्त्रीमण्डल हुन्छ है। हामीले त्यो जातीय जनसङ्ख्याको सन्तुलन हामी त्यहाँ उनीहरूको प्रतिनिधित्व हुन्छ। यसको मतलब हामीले यो तर्क यदि आयो भने कम जनसङ्ख्या हुनुमा उसको दोष के? उसको दोष त होइन। र कम जनसङ्ख्या भएको मान्छे समुदाय चाहिँ जहिले पनि उत्पीडित नै हुनुपर्छ भन्ने हो, त्यो त न्यायपूर्ण भएन। त्यसो भएको हुनाले कम जनसङ्ख्या मान्छे पनि यो राज्यमा मेरो स्वामित्व छ, यो राज्य मेरो पनि हो भन्ने खालको चाहिँ भावनाको चाहिँ सिर्जना गर्नको निमित्त हामीले उसको चाहिँ कार्यकारी प्रमुखमा नै प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। बाँकी ठुला समुदायका धेरै समुदाय जनसङ्ख्या भएका समुदायको अन्यमा सन्तुलन मिलाउन सकिन्छ। र यहाँ सुशासनको कुरा उठाउने मान्छेहरूले यो प्रश्नमा निश्चित रूपमा हामीलाई प्रश्न आउँछ, यसले कसरी गर्ने भन्दाखेरि जुन समुदाय अथवा जुन समुदायको जुन राष्ट्रपति हुन्छ त्यो वर्षको सेवा सुविधा सबै चाहिँ नै त्यो व्यक्तिले मात्रै पाउने हामीले देखेका छौँ त। त्यसै चाहिँ नै हामीले यो परिकल्पना गरेका छैनौँ। अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले हेरेका छौँ। यसो हुँदा खस आर्य समुदायबाट राष्ट्रपति भएको व्यक्तिले पहिलोपल्ट पायो भने उसको त्यो बेलाको मात्रै सेवा सुविधा हुन्छ, बाँकी अरूको बैठक भत्ता हुन्छ, बाँकी सेवा सुविधा नहुन सक्छ। यो हामीले यसरी गर्न सकिन्छ। अब यो दलविहीन भनेको हामीले के हो भन्दाखेरि निर्दल होइन। हामीले यो दलविहीन किन बनाउन खोजेको भन्दाखेरि अहिलेको संविधानमा नै के हो भन्दाखेरि स्थानीय तहमा कुनै पनि ऐन कानुनहरू नियमावलीहरू बन्दैन। यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले तय गरेको ऐन कानुन नियमहरूको परिधिमा रहेर विकास र निर्माण र सेवा र सुविधा यति प्रदान गर्ने निकाय तह हो। त्यसो भएको हुनाले यहाँ दल हुन जरुरी छैन। हामीले देख्यौँ पार्टीमा धेरै किसिमको कुराहरू उठेका छन्। पार्टीभित्र चाहिँ जुन ढङ्गको एउटा भेदभावको कुराहरू हेऱ्यौँ होइन, पक्षपातका कुराहरू हेऱ्यौँ, राहत अनुदानको कुराहरू छन्, अनि विभिन्न चाहिँ जागिरका कुराहरू छन्। यी सबै चाहिँ नि दलीय सिस्टममा स्थानीय तह पनि गर्दाखेरि त्यो जुन दलको भयो त्यही दलको हुने देखिन्छ र त्यहाँ एउटा दलको निर्देशनभन्दा बाहिर गएर जनताको सेवा गर्न सकेको हामी देखेनौँ। त्यसो भएको हुनाले जनताले न्यायपूर्ण र जनताले समानताको आधारमा त्यहाँ चाहिँ के भन्दाखेरि उसले चाहिँ के अरे सुविधा सेवा पाएको हामी देखेनौँ। त्यसो भएको हुनाले यो दलविहीन बनाउनु पर्छ एउटा। दोस्रो कुरो, स्थानीय तहमा लोकप्रिय खालका जनप्रिय खालका कैयौँ चाहिँ के भन्दाखेरि जनप्रतिनिधिहरू हुन्छन्, मान्छेहरू हुन्छन्, तर ऊसँग दलको सही सम्बन्ध नभएको कारणले त्यस्ता व्यक्तिहरू चाहिँ निर्वाचित हुने चाहिँ के हो त भन्दाखेरि अवसरबाट वञ्चित भएको छ। तपाईँले भन्नुहोला एका दुई त स्वतन्त्रबाट पनि जितेका छन् भनेर, तर अदृश्य शक्ति त हुन्छ नि त कैयौँ मान्छेको त। यहीँको अब चाहिँ हालको हाम्रो प्रधानमन्त्री बालेन जिते त्यो महानगरमा जित्नु, उहाँको पार्टी त्यो छैन, पार्टीको निर्वाचन चुनावबाट लड्या होइन, तर पनि के हो भन्दाखेरि उहाँको पनि त हामीले सबै देखाएका छौँ है। तर अन्य ठाउँमा त्यस्तो नहुन सक्छ, त्यस्ता मान्छेले पनि जनताको सेवा गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो नयाँ ढङ्गले चाहिँ प्रस्तुत गर्न खोजेका छौँ।
होइन, यो दलविहीन भन्नुभन्दा पनि बरु जस्तै स्वतन्त्रबाट विजय भएको पनि दलविहीनै हो नि, हर्क साम्पाङ, गोपी हमाल र हाम्रा बालेन्द्र शाह, उहाँहरू पनि के निरङ्कुश थिएन र? अर्थात् पार्टीले पठाएको प्रतिनिधि निर्वाचित भएको जस्तो उहाँहरूको चाहिँ गतिविधि थिएन र? जस्तै हर्क साम्पाङको कुरा गर्ने भने त्यहाँ आफन्त नातालाई जागिर दिएको खुवाएको भन्ने विभिन्न मिडियाहरूले बेला बेलामा समाचार निकालेकै हो नि। जस्तै बालेन्द्र शाहको पनि यस्ता समाचारहरू थुप्रै आएकै हो नि, इन्डियन नागरिकलाई समेत जागिर दिएको भन्ने समाचारहरू हामीले पढेकै हो नि। दलविहीन हुँदैमा त्यहाँको जनप्रतिनिधि अर्थात् मेयर उपमेयरले काम आफ्नो ढङ्गले गर्दैन, जनताको पक्षमा गर्छ भन्ने सुनिश्चितता चाहिँ के छ?
होइन, कुनै पनि विषयको सुनिश्चितता ग्यारेन्टी त हुँदैन, तर एउटा कुरा के हो भन्दाखेरि हामीले यो निर्दल, स्वतन्त्र र दलविहीन भनेको फरक हो। दलविहीन भनेको के भन्दाखेरि एउटै पार्टीभित्र के अरे दसौँ वर्ष बिसौँ वर्ष काम गर्नेहरूको बिचमा पनि के भन्दाखेरि हाम्रो त यो त सांस्कृतिक सामन्तवाद छ पार्टीहरूमा, चाकरी चाप्लुसी रुचाउने, त्यस्तो नगर्ने स्वाभिमानी मान्छेहरूले त टिकट त पाउँदैन है। त्यसो भएको हुनाले के भन्दाखेरि त्यो
होइन, जनतालाई त कसले टिकट पायो कसले पाएन भन्नेसँग सरोकारको विषय भएन नि, जनतालाई त विकाससँग सरोकारको कुरा भयो नि।
तपाईँले त्यसो भएको हुनाले दलविहीन बनाउने बित्तिकै एउटै पार्टीबाट पनि धेरै मान्छेहरू उठ्न सक्छ है। त्यसो हुँदाखेरि त्यो भित्रका सेलेक्ट मान्छेहरू, इमान्दार मान्छेहरू जो जनताले रुचाएको छ तर टिकट नपाउनाले उसले चाहिँ निर्वाचित हुनबाट जनप्रतिनिधिबाट वञ्चित भएको छ हो, त्यस्तो मान्छेहरू चाहिँ नि त्यस्तो अवस्थामा अवसर पाउँछन् भन्ने हो हाम्रो। अर्को कुरा व्यक्तिको
भनेपछि तपाईँहरूको विचारमा चाहिँ अर्को अवसर नपाएकोले अवसर पाओस् खाओस् भन्नु मात्र खोज्या हो, जनतालाई जनताको पक्षमा जनताको हितमा काम गर्नुपर्छ भन्ने भनेको होइन।
त्यस्तो होइन, जनता होइन जनताको सेवा गरोस्। मैले अघि पनि भने, लो लो मैले
हो, जनताको सेवा गर्नुपर्छ भने जस्तै मेयरलाई ऊ निरङ्कुश हुनुबाट बच्नको लागि अङ्कुश लाउने केही विधि विधानहरू होला नि त, तपाईँहरूको त्यस्तो होला नि त के?
मैले अघि नै भने, लोकप्रिय जनप्रिय मान्छेहरू पनि के हो भन्दाखेरि यो दलको टिकटको कारणले गर्दाखेरि के अरे के भन्दाखेरि अवसरबाट वञ्चितीकरण परेको छ। मैले दुईटा शब्द भने, लोकप्रिय र जनप्रिय, होइन, त्यस्तो हो। त्यसो भएको हुनाले यो चाहिँ पहिलो त कानुनी रूपमा, यसको संवैधानिक रूपमा नीति निर्माण बनाउने ठाउँ होइन यो है। अनि किन त्यो त्यहाँ दल चाहियो? काङ्ग्रेसको मेनिफेस्टो त्यहाँ लागू हुने होइन, त्यहाँ चाहिँ कम्युनिस्टको मेनिफेस्टोहरू त्यहाँ चाहिँ लागू हुने होइन, त्यहाँ त माथिदेखि जे बन्यो त्यही लागू हुने हो। त्यस कारणले त्यहाँ चाहिँ दलविहीन बनाउँदाखेरि जनप्रिय खालका लोकप्रिय खालका मान्छेहरू चाहिँ ले अवसर पाउँछन्, जनताको सेवा गर्ने अवसर पाउँछन् भन्ने कुरा हो है।
होइन, जनप्रिय
त्यसमा
यस्तो दलविहीन हुने बित्तिकै नेपाली काङ्ग्रेस, नेकपा एमाले दलका वडा अध्यक्ष हुन्छ नि त, त्यो वडा अध्यक्षहरूले भोलि काम गर्ने सवालमा आफ्नो पार्टीको कार्यकर्ता नेताको आदेशलाई चाहिँ पालना गर्ने र जनताको कामलाई उसले धीमे गतिले गर्ने, काम नगर्ने र जनतालाई चाहिँ दुःख दिने परम्परा अहिले हामीले देखिरहेका छौँ नि।
हुँदैमा
तर सबैमा तपाईँले भने जस्तै राम्रो र नराम्रो पाटो त भइहाल्छन्, तर पनि स्थानीय निर्वाचनमा निर्वाचित हुने जनप्रतिनिधि दलविहीन हुने बित्तिकै उसले कम्तीमा मैले सबैलाई चाहिँ खुसी बनाउन सक्नुपर्छ भन्ने मान्यताका आधारमा आएका हुन्छ। जस्तै तपाईँले अघि बालेन्द्र शाह भन्नुभयो, बालेन्द्र शाह हिजो दलविहीन भएको बेलामा, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट थिए, हर्क साम्पाङ पनि एउटा पार्टीको नामबाट थिए र अहिले उनीहरू दलको नामबाट छ। तर हिजो नामबाट नहुँदाखेरि उसले जबकि सुकुम्बासीको त्यो टहरा भत्काउन गएको बेलामा मलाई सरकारले असहयोग गर्यो भनेर एउटा मेयरले त भने नि त, त्यसकारण चाहिँ मेयर तानाशाही बन्न सकिँदैन भन्ने कुरो त सरकारको नियन्त्रणमा रहन्छ, तर हिजो केन्द्रीय सरकारको नियन्त्रणमा रहेको छ भने अब प्रदेशको मातहतमा रहनुपर्छ भन्ने हाम्रो यसमा सुझावमा त्यो पनि छ नि त। प्रदेश सरकारले नियन्त्रण गरेपछि ती स्वतन्त्र माननीयहरू, विकास निर्माणमा आएका मान्छेहरू त्यो ढङ्गले लाग्छ र उनीहरूलाई कानुनी कठघरामा उभिन सहज हुन्छ। त्यसकारण चाहिँ स्वतन्त्र र दलको फरक हुन्छ। दलको भएपछि दलका नेताहरूले बचाउने, जति गल्ती गरे पनि बचाउने परम्परा हामीले देखेका छौँ, तर स्वतन्त्रलाई बचाउने मान्छे दलको रूपबाट उखडा हुँदैन। त्यसकारण चाहिँ दलविहीनबाट चाहिँ जनतालाई फाइदा पुग्छ र जनतालाई सेवामा सुविधामा सहज हुन्छ।
होइन, तपाईँको दलविहीनै भए पनि मान्छे पपुलरको आधारमा त्यहाँ पुग्छ, स्थान पाउँछ उसले। त्यो स्थान पाइसके पछाडि उसले त्यसको गलत प्रयोग पनि त गर्न सक्छ नि, होइन? मानिस भनेको त लोभी हुन्छ स्वभावैले, लोभ त जाग्छ जाग्छ। म प्रधानमन्त्री भएँ भने पक्कै पनि मेरो आसेपासेलाई नै हेर्छु होला, होइन, मेरो नातागोतालाई नै हेर्छु होला। त्यसो हुनाले मलाई त्यो स्वेच्छाचारी ढङ्गले चल्नुबाट बच्नको लागि चाहिँ के अङ्कुश लगाउने तपाईँहरूसँग के छ त्यस्तो सुझाव?
होइन, यो त हामीले होइन
जस्तै मेयरले त्यसरी स्वेच्छाचारी ढङ्गले आफ्नो मान्छे नियुक्ति गर्न नसकोस्, होइन? त्यहाँ कार्यपालिका होला, त्यो कार्यपालिकाले पनि विभिन्न त्यहाँ आवाज उठाउन सक्ला नि त, तर यहाँ त नसकेको अवस्था छ नि, होइन?
होइन, यो त यस्तो छ, कस्तो छ भन्दाखेरि अब अख्तियार दुरुपयोग कानुन र ऊ चाहिँ निकायहरू नभएको होइन, संवैधानिक निकायहरू नै भएको हो। तर यद्यपि यति हुँदाखेरि पनि अब गर्छन्। स्वतन्त्रले निर्दल दलविहीनबाट निर्वाचित भएकोले चाहिँ दुधले नुहाएको सबै गर्दैनन् भन्ने होइन र दलभित्रका मान्छे मात्रै भ्रष्ट छन् भन्ने पनि होइन। तर कुरा के हो भन्दाखेरि हाम्रो व्यावहारिक पाटोमा जीवनमा के हेऱ्यौँ भन्दाखेरि अहिलेसम्मको अनुभवमा दलको मान्छे
एकैछिन तपाईँलाई मैले रोकेँ, एकैछिन रोकेँ। जस्तै हर्क साम्पाङले मेयर हुनुभन्दा अगाडि के भन्थ्यो भने तलबभन्दा उसले तलब भत्ताभन्दा उसले बाँकी सेवा सुविधा केही पनि लिन्न, गाडी घोडा लिन्न, मेरो आफ्नै बाइक छ म त्यसैमा चढेर जान्छु भन्थ्यो, होइन? उसले मात्र के भन्थ्यो त, एउटा तलब भत्ताको मात्र कुरा गरेको थियो। तर ऊ मेयर भएपछि के गर्यो, 9 लाखको बाइक चढ्यो। अनि पत्रकारले प्रश्न उठायो, तपाईँले त पहिले यसो भन्नुहुन्थ्यो, अहिले त तपाईँको यत्रो बाइक छ, के हो त? म सरकार प्रमुख भएपछि मैले नचढेर कसले चढ्छ, तिमीले भन्ने यस्तो किसिमको निरङ्कुशता प्रवृत्तिलाई अङ्कुश लाउने चाहिँ के छ तपाईँहरूसँग उपाय भने क्या मैले चाहिँ धेरै व्याख्या गर्नु परेन।
होइन होइन, हामीसँग यस्तो किसिमको अङ्कुश लाउने भनेको जनताको मताधिकार मात्रै हो। एकचोटि त्यसो गरो, अर्कोचोटि मत नदिने, हराइदिने। तर राज्यसँग नियन्त्रण गर्ने त के भन्दाखेरि विभिन्न संवैधानिक आयोगहरू छन्, अख्तियार दुरुपयोग आयोग छ। अब अहिले ऊ चाहिँ पावरमा छन्, यस्ता मान्छेहरू छन् नहोला, तर भोलि विगतमा त के अरे अब पछि त मुद्दाहरू चल्न सक्छन्, गल्ती कमजोरीहरू भएको छ भने, होइन। र हामीले चाहिँ के भन्दाखेरि त्यही त मैले भने, हाम्रो व्यावहारिक जीवनमा स्वतन्त्र दलविहीनबाट जितेर गएको चाहिँ नैतिकवान छ, त्यो दुधले नुहाएको भन्ने होइन, त्यो पनि बदमासी अनैतिक हुन सक्छ। तर दलभित्रका मान्छेहरू चाहिँ के हो भन्दाखेरि तलदेखि माथिसम्म सेटिङ गरेर कैयौँ मुद्दाहरू हामीले चाहिँ नै के हो भन्दाखेरि फिर्ता गरेर उनलाई चाहिँ नै चोखाएको देखिएको छ। अहिले पनि देखियो नि त, रवि लामिछानेको 5-7 वटा अदालतमा मुद्दा छ। अब तर उनीहरू सत्तामा आए, पावरमा आए, अब दुईवटा मुद्दा त उसले चाहिँ के भन्दाखेरि यो राज्यले नै फिर्ता लियो नि त, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको चाहिँ मुद्दा फिर्ता लियो नि त। यो उसको मात्रै होइन, विगतमा अन्य दलको पनि यस्तो किसिमको नेताहरूको पनि यस्तो किसिमको भएको हो। प्रमाण लुकाउने, प्रमाण छिपाउने, प्रमाण नष्ट गर्ने र के अरे के भन्दाखेरि मुद्दालाई कमजोर बनाउने र आफ्नो मान्छेहरूलाई चाहिँ के भन्दाखेरि चोख्याउने, यस्तो किसिमको चाहिँ नै के हो भन्दाखेरि प्रचलन थियो। तर के हो भन्दाखेरि दलविहीन मान्छेहरूको त त्यस्तो किसिमको चाहिँ नै के भन्दाखेरि सङ्गठित शक्ति हुन्न। अहिले तपाईँले हर्क साम्पाङको कुरा उठाउनुभयो, यी यस्तै तरिकाले नै उसले पनि पार्टी र सङ्गठन बनाएको। भोलि उनका चाहिँ अपराधहरू, उनका चाहिँ कहाँ कहाँ गल्ती कमजोरीहरू गरेको छ भने त्यसलाई चाहिँ के भन्दाखेरि लुकाउनको निम्ति, सङ्गठित रूपमा प्रतिवाद गर्नको निमित्त नै उनीहरूले पनि दल खोले र हाम्रो बालेन्द्र शाहले पनि त्यही हो। त्यसै कारणले सबै अब हर्काले पार्टी खोल्यो सफल हुनुभयो, बालेन्द्रले पार्टी खोल्यो सफल भए, तर सबै मान्छे त त्यो सफल हुन्न नि त। त्यस्ता मान्छे पनि त स्थानीय तहमा जितेर आउन सक्छ नि त। त्यसो भएको हुनाले हाम्रो चाहिँ कुरा त्यो हो कि अब यो चाहिँ हामीले नयाँ चाहिँ हामीले प्रस्ताव गरेका छ है, यिनै कुराहरू छन्, अरू कुराहरू त यस्तै हो। धन्यवाद।
यो तपाईँहरूको जुन सुझाव छ नि, यो तपाईँहरूको सुझावमाथि अहिलेका वर्तमान सरकारको कारबाही हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
ए हजुर, विश्वास त यो हामीले जे जे उठाएका छौँ यो मुलुकको एकदमै आवश्यक विषय हो। यसलाई नजरअन्दाज गर्न सक्छन्, उनीहरूले गर्छन् पनि, तर पोलिटिकल पावर भनेको सधैँ एउटै समुदाय एउटै व्यक्तिमा हुन्न। अहिले हामीले उठाएका विषयहरू रड्डीको टोकरीमा पनि फ्यालिदिन सक्छन्, तर हामीले यो जे मुद्दाहरू उठाएका छौँ यो राष्ट्रको मुद्दा हो, यो उत्पीडित जनताको मुद्दा हो र हाम्रो मन मस्तिष्कमा छौँ र यो चाहिँ हामी सधैँ बोकिरहेको छौँ र हामी कुनै पनि बेला शक्तिमा आएको बेला हामीले यो विषयहरू चाहिँ नै स्थापित गरेर छोड्छौँ।